झिम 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 झरी परिरहे त्यहाँ ऊ, अनि हात मकैमा अनि आँखा त्यता, अनि त के बादल वर्षा बिजुली साउनको पानी। साथीहरू, हामी चाहिँ धान रोपिरहेछौँ है, धान रोपिरहेछौँ। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते। के छ खबर? सन्चै हुनुहुन्छ होला? म पनि एकदम ठिक छु। तपाईँहरूको मायाले गर्दा भन्दा पनि भात तरकारीले गर्दा, तपाईँहरूको मायाले पनि एकदम ठिक छु साथीहरू। अनि के गर्दै हुनुहुन्छ यति बेला? पानी झरी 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 परिरहेको छ यतातिर चाहिँ। अनि यसो भ्लग बनाउनु मन लाग्यो, अनि छोटो मिठो भ्लग बनाइदिइहालौँ तपाईँहरूलाई पनि यसो इन्टरटेनमेन्ट होस् भनेर। तर त्यस्तो इन्टरटेनमेन्ट दिने खालको चाहिँ म छैन, म परिनँ। तर पनि I hope तपाईँहरूलाई रमाइलो लाग्छ, मजा लाग्छ भन्ने आशा छ साथीहरू। अनि साथीहरू, आज चाहिँ बिहानै बिहानै बिहानैदेखि चाहिँ पुरै झिम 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 झरी परिरहेछ। यताबाट त खासै देखेको छैन कि। अनि साथीहरू, तपाईँहरूकोतिर के हुँदैछ हेर्नु है साथीहरू, हाम्रोतिर चाहिँ यसरी पानी झरिरहेछ आकाशबाट। अनि फेरि साथीहरू, त्यहाँ चाहिँ झन् धेरै झरिरहेछ। अनि पुरै खेतबारीमा पनि टिलपिल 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 भइरहेको छ। अनि तपाईँहरूकोतिर के छ? अनि ऊ बाढी पनि आउन थालिसक्यो। My God, फेरि आज चाहिँ हाम्रो रोपाइमा जानुपर्ने हुन्छ साथीहरू। यसो भए कसरी जाने?
You serious?
एकदमै टेन्सनको विषय छ। अनि यहाँ हुनुहुन्छ मेरो प्यारी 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 मुटुको टुक्रा, कलेजो, पित्त थैली, मूत्र थैलीदेखि
अरे कहना क्या चाहते हो?
लिएर जीवनको सबैभन्दा अमूल्य चिजहरूको मेरो भान्जी। हेलो भान्जी। ओ भान्जी चाहिँ अब यति भनिसकेपछि भान्जी मकै लरक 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 परेर उहाँ हेर्नु न ल, धनुष धनुष टङ्कार भइसक्नु भएको छ। अब हेर्नु है, अब हेर्नु है, मैसँग आउने हो कि क्या हो? साथीहरू, त्यही हो, आज चाहिँ माइजू भान्जी छौँ। खानाहरू चाहिँ पकाइसक्यो, अब खाएर मेलामा जानुपर्ने। अब यस्तो पानी परिरहेछ, अनि कसरी जाने होला नि भनेर सोचिरहेको छु। अब के गर्ने, प्लास्टिक ओढेर त हो नि साथीहरू। मैले अस्ति नै फाइनली रोपाइसक्यो भनेर भिडियो हालेको थिएँ, अनि फाइनली चाहिँ सकेकै रहेन रहेछ, यताउता बाँकी नै रहेछ। त्यो भएर साथीहरू, आफ्नो त सकेको त 15 गते नै सकेको, तर अब यताउता अरूमा पर्माले बिगार्छ क्या साथीहरू, भनेको त्यही हो। Wow, looking so beautiful. नजरा चाहिँ एकदम ब्युटिफुल, तर पुरै पानी परेर चाहिँ झ्याङ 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 भइरहेछ। अनि पानी परेको मौसम को कोलाई मनपर्छ, को कोलाई मन पर्दैन, कमेन्ट गर्नुहोला। मेरो हात यस्तो त नराम्रो त छैन, तर यहाँ कति नराम्रो देखेको भान्जी। अब भान्जीको चाहिँ चर्ती कला यस्तै हुन्छ है साथीहरू। कसरी माइजूले धानेको छ, माइजूले कसरी सँगालेर कसरी राखेको छ होला भनेर पनि चिन्ता लाग्यो होला है तपाईँहरूलाई। अल्छी लाग्यो, अल्छी लाग्यो। यो चाहिँ बाँदरको, बाँदर के भन्छ, मान्छेहरूको पूर्वज बाँदर हो रे भने जस्तै यहाँ हेर्नु न, बाँदरै तरिकाले बस्नु भएको छ। बाँदर, म आउँछु त आँगर। बाँदर, म आउँछु त आँगर। त्यही हो साथीहरू, यस्तै छ, हेर्दै गर्नु होला। अब नानी लौडिन्छ। अनि मेरो भिडियो हेर्दा कतिको मजा आउँछ कमेन्ट गर्नु होला प्लिज। लाइक पनि गरिदिइहाल्नु होला, अहिले लाइक गरिदिनु भयो, लाइक गरिदिनु भयो, लाइक गरिदिनु भयो, Okay, thank you so much.
देखेछ, कालो देखेछ। कालो देखेछ त, कालो देखेछ त।
साथीहरू, बेला बेलामा चाहिँ भान्जीले एकदम डिस्टर्ब गर्छ, अनि क्यामेराको छेउमा गएर पाटा पुटा गर्दै बोलिदिन्छ। त्यही हो साथीहरू। अनि मलाई घरि रिस उठ्छ क्या साथीहरू यो भान्जी देखेर, मन नै पर्दैन यो भान्जी मलाई।
मन पर्दैन।
मन पर्छ।
खालि काम बिगारिदिन्छ।
काम त बिगारिदिएको छैन त।
अँ, अनि त्यो ओछ्यान ओछ्यान के के खेल्ने कुराहरू राखेर रातभरि सुत्दाखेरि यता पल्ट्यो भने के थिचिन्छ, उता पल्ट्यो भने के थिचिन्छ।
त्यो त मैले ढाड थिचिनु पो लाग्छ अब।
त्यसले ढाड थिचिन्छ?
थिचिहाल्छ नि।
अँ। कस्तो लाग्यो मेरो मजाक? कस्तो लाग्यो? राम्रो लाग्यो रे। ल राम्रो लाग्यो माइजूको मजाक भन्ने। मन पर्यो?
मन पर्यो धेरै।
रुनु लागिसकेको छ क्या। भान्जीलाई प्र्याङ्क गरेको है साथीहरू, मैले भान्जीलाई प्र्याङ्क गरेको। मलाई भान्जी एकदम मनपर्छ, मनपर्छ। मनपर्छ। लड्नु त। अब माम खाने साथीहरू अनि मेलोमा जाने। अहिले चाहिँ पानी पनि अलिक कम कम भइरहेछ।
म पनि जान्छ।
हाम्रो चर्ती कला देखेर होला पानी पनि
हामीले मासु खानु जान्छ त्यही पनि।
भनिदिनु त, भनिदिनु। कति ठाउँ मासु भात छुट्यो अरे तपाईँले भनिदिनु त।
दुईचोटि।
दुईचोटि चाहिँ हामीले मात्रै खानु पायौँ रे। नानी चाहिँ किन नगएको त्यहाँ?
आमाले लिएर गएन।
आमाले लिएर नगएको? कहाँ? पारी? अँ, कसैले लिएर गएन अरे। दुईचोटि चाहिँ मासु भात छुट्यो अरे यो वर्षको। यो वर्षको बर्खाको चाहिँ दुईचोटि मासु भात छुट्यो अरे मेरो भान्जीको साथीहरू। मासु भात अनि के पनि छुट्यो? मासु भातसँग के दिन्छ?
मासु भातसँग चिसो।
चिसो। मासु भात चिसो छुट्यो दुई ठाउँ।
के अरे, के हो त्यो?
खाजा? ल, हाम्रो
चिउरा अनि चिसो अनि घरमा दिन्छ। दिन्छ। चिसो अनि
के के दिन्छ ल खेतालालाई यो गाउँमा भन्नु त? सुरुमा के दिन्छ?
सुरुमा मासु भात चिसो।
अनि खाजामा?
खाजा? अनि चाउचाउ, चिउरा।
चाउचाउ चिउरा, कोहीले चाउचाउ चिउरा दिनुहुन्छ, कोहीले भातै दिनुहुन्छ, कोहीले चिउरा अनि तरकारीहरू दिनुहुन्छ। त्यस्तै हो साथीहरू यतातिर चाहिँ। ए!
यहाँ चाहिँ काममा ऊ आलु र ऊ दिन्छ,
आलु र गेडागुडी।
चिउरा क्या?
आलु गेडागुडी चिउरा, त्यस्तैहरू दिइन्छ साथीहरू। यता त मासु भात जति खाए पनि अनि त्यसपछि चिसो जति खाए पनि।
हाम्रो बाबाले त अन्डा पाल्ने नि पोती खायो।
कहिले? यहाँ? ल ल ल, अब चाहिँ हामी माम खान्छौँ है साथीहरू।
अनि एक दुईटा रहेछ अनि खानु खाएको मैले, माइजूले पनि खाएको।
माइजूलाई त थोरै नि।
अलि अलि चुप्रो।
ल साथीहरू, हेर्दै गर्नु होला, स्टे ट्युन। ल सब माया। बाई होइन, अहिले फेरि अलिकति भिडियो बनाउने अनि चाहिँ इन्डिङ गर्ने साथीहरू।
Bye bye love.
So guys, खानामा चाहिँ हाम्रो दाल भात मात्रै छ अनि यहाँनिर चाहिँ पुरै सुँगुरको मासुहरू पनि छ अनि हामी चाहिँ खाँदैछौँ है साथीहरू। हेरेर अब के भन्ने, अब आफ्नोमा छैन, आफूले चाहिँ यस्तो खानु परेको छ अनि उता खाएको हेर्दै खाँदै गर्दा चाहिँ रुच्दो रहेछ क्या है। मिठो लाग्छ हो। त्यस्तै हो साथीहरू, यहाँनिर चाहिँ पुरै खाइरहनु भएको छ। कसले भन्दाखेरि मैले बुझेँ गुरुङ, गुरुङ खै के हो उहाँको नाम चाहिँ, I don't know, Gurung.
मान्छे।
अँ, मान्छे होला। ए, हजुर, अब तपाईँको ल यसो खाऊ। अँ। राल चाहिँ नचलाउनु है। साथीहरू, हामी चाहिँ धान रोपिरहेछौँ है, धान रोपिरहेछौँ।
धान रोप्ने कुरा क्यान्सल क्यान्सल होला जस्तो छ। त्यही भएर हामी चाहिँ
घरमा
घरमा छौँ। घरमा भएर पनि के गर्ने, काम गर्नुपर्ने हुन्छ। अहिले एकछिन मोबाइलहरू पनि एकैछिनमा टाइम गएको थाहा नै हुँदैन साथीहरू। अब चाहिँ म काम गर्छु फटाफट। मेरो भान्जीले आज पनि चिसो मासु भात मिस गरे जस्तो मिस्ट हुनेवाला छ है आज पनि।
खान्छ।
के हो यस्तो गाइस, म चाहिँ यतिखेर आएको छु माथिबाट छतमा।
आया।
अनि किन आएको छु भने तपाईँहरूलाई अहिले चाहिँ हल्का पानी पनि रह्यो। अनि तपाईँहरूलाई म हाम्रो यहाँ खोलामा आएको बाढी देखाउनुको लागि चाहिँ म आएको है साथीहरू, खास गरी भन्ने हो भने। अनि खासै ठुलो चाहिँ छैन, तर पनि म चाहिँ तर्न सक्दिनँ है यहाँबाट चाहिँ। म चाहिँ होइन, प्रायः मान्छेहरू तर्न सक्दैन होला सायद होइन। एकदमै बाटो बाटो भन्नु के भन्ने होइन, ऊ त्यो ढुङ्गाहरू एकदम चिप्लो हुन्छ कि यो बेलाको पानी, यो बेलाको बाढीले चाहिँ गर्दा। अनि त्यो साथीहरू यस्तो बाढी आइरहेछ, भोलि पर्सि आयो भने त्यो चौर देखिरहेको छ नि, हो त्योहरू सबै पुरिने गरी यति ठुलो बाढी आउँछ कि साथीहरू, यति ठुलो बाढी आउँछ कि। अनि यहीँ नजिकै घर छ, अनि पुरै स्वाँ गरेर खोला कराएर भन्नुहुन्छ भने एकदमै कस्तो हुन्छ कि मैले देखिसकेको। त्यो साथीहरू। अनि पानी चाहिँ एकदम झम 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 अहिले पनि परि नै रहेको छ, अनि परिरहेको छ, तर त्यति धेरै भिज्ने त भिज्ने नै, तर त्यति धेरै उ चाहिँ हुने खालको चाहिँ छैन साथीहरू।
यसमा देखाइदिनु।
अनि हामी चाहिँ अब मकै छोडाउनु पर्ने हुन्छ।
यहाँ देखाइदिनु।
अनि त्यहाँ अब खेतको काम चाहिँ अब धान रोप्ने काम चाहिँ खै I don't know के हुँदैछ।
यहाँ
पानी परेकोले गर्दाखेरि ऊ भएको छैन अरे, के अरे मेलो भएको छैन अरे भन्ने कुरा आयो। त्यही भएर साथीहरू हामी चाहिँ घरमै आएर मस्ती गर्ने त के भन्ने, अब कामहरू गर्ने, यताउता बस्ने। मलाई चाहिँ साथीहरू यस्तो हुन्छ कि के अरे बसौँ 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 मात्र होइन, अल्छी लागेर अनि थुचुक्क बस्ने ठाउँ भएन भने त म त उभिएर त एकछिन पनि बस्नु नसक्ने भएको के साथीहरू। I don't know why.
यहाँ
वा पहाडको चुचुरो, पहाडको चुचुरो, बादल वर्षा बिजुली।
देखाइदिनु।
नाच्दिनु ल, ल म गीत गाउँछु ल। बादल वर्षा बिजुली साउनको पानी, चिसो चिसो मौसम छ तातो जवानी। त्यो साथीहरू एकदमै ऊ त्यहाँ चाहिँ पहाड पहाड भन्दा के अरे कुहिरोले घेरो लगाएको छ। एकदमै मनपर्छ है साथीहरू यस्तो ठाउँ चाहिँ, यस्तो यस्तो भएको चाहिँ एकदम मनपर्छ है। फेरि पानी परेपछि आकाश खुल्छ, पानी परेपछि आकाश खुल्छ भन्छन्, मन परेपछि अनि आँखा जुधेपछि माया बस्छ भन्छन् है। के के थियो नि त्यस्तै त्यस्तै आएर नो। हे भगवान्। अनि यहाँ भान्जीले चाहिँ ए के किन जस्तो किरा देखाइदिनु, कहाँ हो किरा खोइ? यहाँनिर चाहिँ किरा रहेछ साथीहरू। हामी चाहिँ यसलाई नमस्ते किरा भन्थ्यौँ, नानीले चाहिँ आँखा फरुवा किरा भन्दो रहेछ। के के हो I don't know. तपाईँहरूकोतिर के भन्छ कमेन्ट गर्नु होला। किरा चाहिँ यो है साथीहरू। ल साथीहरू अब हामी भिज्ने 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 बेला भइसक्यो।
के भन्छ रे?
अब चाहिँ हामी तल जाने हो साथीहरू। त्यही हो खोला बाढी आएको छ होइन, बैराग लागिरहेको छ, के भन्ने यस्तै छ जिन्दगानी। त्यो पनि छाया एकचोटि सर देखाइदिन्छु म तपाईँहरूलाई। ल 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 ल।
के हो? माथि के हो? माथि के हो?
नगर्नु राख्नु।
के हो यो?
साथीहरू यहाँ चाहिँ मैले हिजो मात्रै राखेको फुल हो, फुल्नको लागि कोपिला कोपिला आएको रहेछ, बिचरामा लागेर आयो। घडी फुल 12 बजे फुल पानी परेर पुरै भिजिसक्यो। मेरो मेकअप उतार्यो, छिटो जा, मेरो मेकअप बिग्रियो अरे क्या। हिँड्नु हिँड्नु।
देखिए दोस्तों, आज मैं ये सारी पाइनएप्पल तोड़ दूंगा। दोस्तों, मैं आपको एक पाइनएप्पल काट के दिखाता हूँ, फिर आप ही बताना इसमें क्या कमी है।
मकै छोडाएको रे साथीहरू, यहाँ हेर्नु न।
दोस्तों, इस पाइनएप्पल को मार्केट में कोई नहीं खरीदता और सारे लोग
त्यहाँ ऊ हात मकैमा अनि आँखा त्यता, अनि त के खै कति छोडाउनु भयो हेरौँ।
आप भी चाहते हो
ओ बाबा बाबा, कति धेरै छोडाउनु भएछ त है।
कर देना और आप कहाँ से हो कमेंट में जरूर बताना।
हाम्रो भान्जीको काम, मेरो चाहिँ यति भयो।
पाइनएप्पल तोड़ दूंगा दोस्तों।
म यता झाल्छु यतै।
इसमें क्या कमी है दोस्तों?
कस्तो छालै लाग्थ्यो कि क्या। फेरि पानी पऱ्यो साथीहरू, झर्र पानी परेछ मेरो मायाको गाउँ छेके, झरी परेछ मेरो माया हुस्सु र कुहिरोले मेरो मायाको गाउँ छेकेछ भन्थ्यो। मेरो गीत सुनेर तपाईँहरूलाई फेरि कान पाकिसक्यो होला। फुर्सद भए आउनु है साथीहरू, मकै छोडाउँ, गफ गर्दै वाइफाई चलाउँदै, के छ र जिन्दगी होइन।
चलो मुझे तुम्हारी शर्त मंजूर है।
गर्नु न गर्नु, यता नहेरी गर्नु त। सो गाइस, हामीले चाहिँ मकै सकै पनि छोडायौँ, सबै त सकिनौँ। अनि अब चाहिँ त्यहाँ मेलो बन्यो अरे। अब चाहिँ हामी धान रोप्न जान्छौँ साथीहरू। अनि पानी चाहिँ अब चाहिँ हल्का हल्का रोकिन थालेको छ। अब चाहिँ के भन्ने, अब रोकिन्छ होला सायद भन्ने आशा छ। रोकियोस् पनि, पानीमा रुची रुची त काम गर्न सकिँदैन नि त। अनि मैले चाहिँ काम गर्नुको लागि ड्रेस पनि चेन्ज गरिसकेँ साथीहरू, अनि हल्का मेकअप पनि गरिसकेँ। अनि मेरो भान्जीले पनि एकदम मेकअप गरेर चिरिच्याट्टी पुतली भनेर आइसक्नु भएको छ। अब चाहिँ हामी जान्छौँ साथीहरू मासु भात खानको लागि। लाट्स अफ माया। के भन्ने अब यति हो साथीहरू, आजको भिडियो कस्तो लाग्यो भनेर भन्नु पर्यो। अब म ममुलाई के अरे म मोबाइल लिएर जाँदिनँ सायद। अनि अब भिडियो
पानी त परिरहेछ,
पानी परिरहेछ, त्यही भएर मोबाइल चाहिँ घरमै राख्छु। अनि आजको भिडियो चाहिँ यति नै भयो साथीहरू, छोटो मिठो।
अस्ति न अस्ति नै त पानी नपर्दाखेरि चाहिँ लिएर जान्थ्यौँ।
अस्ति न अस्ति चाहिँ लिएर जान्थेँ। अब यस्तै भयो साथीहरू, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला।
बाई बाई।
प्रतिक्रिया भनेको चाहिँ के हो भनेर सोच्दै हुनुहुन्छ भने कमेन्ट गर्नु न, कमेन्ट कस्तो लाग्यो, राम्रो लाग्यो भने राम्रै कमेन्ट गर्नु,
ल हामी फेरि आएर घरमा फेरि आएर हामी बनाउँछ भिडियो।
राम्रो नलागे र नराम्रै कमेन्ट पनि नगर्नु भन्दै आजको भिडियोबाट
हिलो हिलै लगाएको गरेर
चाहिँ bye bye. Do not forget like,
ल।
comment, share and subscribe. Bye bye मेरो YouTube family, lots of Maya. Bye bye.